केदार दाइले कति वर्ष मकै गोड्न लाग्नु भयो?
यो लक्की भारी कि किन यो सानो चाहिँ छ है।
काम सुरु भइसक्यो गाइज, भारी बोकी नै रहेछौँ। मामाले त अर्कै सुरु गरेर आउनुभएको एक महिना जति।
खोइ।
पसिना 500 दिन्छ हजुरआमाले तँलाई। ए केदार दाइ सबैजना खाजा खान आउनु है। ल ल।
बेली।
हेलो गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई अस्मिता विक्रम अफिसियल युट्युब च्यानलमा। फाइनली यहाँ चाहिँ टन्नै मान्छेहरू छ। मैले तल रोडमा बसिरहेको छु। आज चाहिँ मामाहरूको, मैले यो नेक्स्ट योभन्दा अगाडिको भ्लगमा भनेको थिएँ, मामाहरूको, माइजूहरूको, हजुरआमाको चाहिँ मकै गोडेको भ्लग आउँछ भनेर। म चाहिँ तल भर्खरै बजार गएर आएको, कपडा लगाइरहेको छु। अब कपडा फेरेर म चाहिँ मकै गोड्न जाने तयारी है त गाइज। म चाहिँ यहाँ खानेपानी बोकेर हिँडिरहेको छु। कम्तीमा पनि हामी अझ पनि 20 मिनटमा पुग्छ हामी तल्लो बारीमा। अरू मान्छेहरू आउँदैछ। यहाँ विजय भएर म जान लागेको हो। यो कोदालो बोकेर हिँडेको छ। वाउ स्काई खतरा देख्छ नि हाम्रो गाउँबाट। यस्तो त बाबु हाम्रो गाउँबाट त। अब हामी तलतिर जाँदैछौँ है गाइज। हामी बिच बाटोतिर आइपुग्यौँ। भारी बोकी नै रहेछौँ, गाह्रो नै भए। यो चाहिँ लुक्दै लुक्दै आएको कि। ऊ यहाँ तल हामी जङ्गलको बाटो गाइज। ऊ यहाँ तल मकै गोड्ने उयो पाटाको हो, यो पाटाको हो। अब हामी जाँदैछौँ। खेताला कोही पनि आएको छैन। विजय भएर म अघि सरेर हिँडिसकेको छ। अब हामी पानी खानालाई बोकेको छ नि त, हेरौँ कतिखेर आउँछ उनीहरू। फाइनल्ली हामी चाहिँ बारीमा आइसक्यौँ गाइज। माथि डाँडाबाट खिचेको अघि मैले भिडियो। हामी यहाँ बारीमा आइसक्यौँ। अरू मान्छे आएपछि मात्रै हामी यो भिडियो स्टार्ट गर्छौँ, काम स्टार्ट गर्छौँ। हामीले मात्रै किन काम स्टार्ट गर्नु? यहाँ शीतलमा राख्नुपर्छ पानी चाहिँ। उजुरी शीतल, उयो शीतलमा राख्नुपर्छ पानी चाहिँ। अह ल हो, यहाँनिर राखौँ शीतलमा।
खबरै खतरा होला
ल
नियम खबरै चाहिँ खतरा होला कि।
विजय भाइ म सब एकछिन बस्ने हामी। ध्रुव पाटा गोड्न जाउँ, माथिसम्म गोड्ने हो यहाँ तलदेखि। हाम्रो चाहिँ माथिबाट खेताला आइसकेको छ। ऊ यहाँनिर 6-7 जना आउँदै हुनुहुन्छ। हाम्रो मामा आइसक्नु भएको छ, यहाँ लुकेर बस्नु भएको छ चिसोमा। अरू आउँदैछ, विजय भाइ यहाँ छ। सबैजना आएपछि हामीले चाहिँ सुरु गर्छौँ। स्काई आमामामा यस्तो दामी, हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ ल, तल खोल्साबाट चाहिँ खतरा देखिन्छ ल। तिमाल माथि, तिमाल माथि हो, कमेरे उता। बारीमा आइपुगिसक्नु भयो तल। नेपी मामा आउनुभयो मकै गोड्न,
छुट्टीपुटी मलाई किन नबोलाएको?
माइजू पनि आउनुभयो। केदार दाइले कति वर्ष मकै गोड्न लाग्नु भयो? हाई गाइस, केदार दाइले कति वर्ष मकै गोड्न लाग्नु भयो?
4 वर्ष।
4 वर्षमा? ल ठिक छ, हामी मिलेर गोडौँ है। गाइजहरू आइसक्नु भयो,
पाँच लगाइसक्यो अहिले नि।
अर्को दुईजना यहाँबाट आउँदै हुनुहुन्छ। केदार दाइ अब सुरु गर्ने हो। ल यहाँ माइजूले त भक्कभक्क गोडिसक्नु भयो, यहाँ मामले यति मेलो पारिसक्नु भयो, मेरो मेलो यहाँबाट सुरु छ। ल गाइजहरू अब चाहिँ सुरु गरौँ है। विजय खै हो हौ, त्यो त एक्लै त्यहाँ बसिरहेछ, दुईजना माथिबाट आउँदैछन्, मेरो बुढी र हजुरआमा। मामाले त अर्कै सुरु गरेर आउनुभएको एक महिना जति।
खै
हजुर
त्यही भएर त लिएर गएको मामाले।
अहिले ल अब हामी गोड्न सुरु गर्छौँ है। आधी मेलो भयो छैन,
अहिले हुन्छ त।
माम झर्के लाउने, माइजू गोड्ने।
मामा दुई लाख।
ल पानी ल समाऊ है भाइ, पानी समाऊ है, पानी समा। अब यसले यो 2 लिटर पानी खप्पै खान्छ।
जम्मै खेल होला नि यार।
ज्यान पनि त 2 लिटर पानीले नपुग्ने ज्यान।
पानी खानु म किन खाने?
116 किलो हिँड्नु माइजू मेरो त्यहाँबाट आउँदैछ। काली ठुटी चाहिँ यहाँ झर्के लाउने। अझ यहाँ लगभग यो भर्खर त एक मेलो सुरु भयो।
यता देखाउनु न, के छुट्टी रे बाउके चाहिँ मोबाइल देखाउने।
काली ठुटी जे पाए त्यही बोल्ने। यो यता हेर्ने चाहिँ हाम्रो नेपे मामा हो, यो मुख छोप्ने चाहिँ केदार दाई हो। म पहिल्यै भनिदिन्छु, मामाहरू यहाँ माइजूहरू सबैजना गोड्दै हुनुहुन्छ। विजय यताउति हाम्रो ऊ तलबाट चाहिँ मेलो यहाँ आइपुगेको छ अहिले गाइज। गर्मी छ, एकदम गर्मी छ, पुरै गर्मी छ गाइज। अब हामी बिचतिर पुगेपछि भिडियो खिच्छौँ है। फाइनली गाइज हामी चाहिँ यहाँ एकछिन रेस्ट गरेर अब फेरि
अस्ति हामीले यस्तो के खाएको थियो,
मामा पनि हुनुहुन्छ यहाँ, विजय।
के पो भन्थ्यो त्यो सेतोलाई?
यसलाई धेरै गाह्रो भएको छ गाइज, आज धेरै गाह्रो भएको छ। ओइ
यस
माइजू हुनुहुन्छ त्यहाँ, माइजू हुनुहुन्छ, अर्को माम त्यहाँ खन्न लागिसक्नुभयो। यता बुढा, त्यहाँ त बुढाबुढी मात्रै के गरिरहने है, जुम गरेर त थाहा पाइहाल्छ नि। यहाँ छ। अब चाहिँ हामी फेरि मकै गोड्ने स्टार्ट गर्छौँ ल। हजुर आमा,
हजुर झार उखेलेको।
के गर्नुभएको? ए हाम्रो माम चाहिँ झार उखालिरहनु भएको छ। तलदेखि माथि आइसक्यो मेलो, यहाँबाट मासतिर छ। बेली नाना परासो बा ल, फुर्साङ दाइले नि हेर्नुहुन्छ नि यो भिडियो। यहाँदेखि यहाँ हाम्रो माइजूको नाम के रे? के रे नाम?
गीता
गीता माइजू। अनि यहाँ कान्छी माइजू होइन।
कान्छी माजु
आमा मेरो बुढीको खै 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 पसिना 500 दिन्छ हजुर आमाले तँलाई, टेन्सन नलि। हाम्रो विजय भाइ चाँदै बोकिरह, मकै ढलै क्या हो, एउटा मकै ढलेछ। केदार दाई कालो मान्छे कालै भएछ, नाक पनि अलिक ठुलो भएछ दाइ। बिन्दु माइजूले पनि गर्दै हुनुहुन्छ, रुकु माइजू, हाम्रो भिमे मामा हुनुहुन्छ, नेपे मामा हुनुहुन्छ। अनि यता म छु गाइज। अब यहाँ म र माम चाहिँ अहिले झार उखाल्ने हो क्या, यी पुरै झार उखालिसकेको छ, मेलो यहाँ आइसकेको छ। अब हामी झार उखाल्दैछौँ, मामाले खाजा ल्याएपछि भिडियो स्टार्ट गर्छौँ है त गाइज। यता मामाले खाजा लिएर आउनुभयो, यता गोडेर यहाँ आइपुग्यो। ऊ तलदेखि ल्याएको मेलो यसरी यहाँ सर। अब यति बाँकी हो, यति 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 बाँकी हो। खाजा यता शीतलमा खानेकुरा भयो। उनीहरू पनि घेटो किन अरे। ए केदार दाई, ए केदार दाई, सबैजना खाजा खान आउनु है। ल ल मासु वाला सेलतिर त्यो वाला सेलतिर चाहिँ वाला सेले
चिसो जम्ने
राँगाको मासु,
ल चिसो देखाएर
राँगाको मासु। आहा ल
हाई गाइज, हामी चाहिँ खाजा खान आइरहेको छौँ होइन।
ल गाइजहरू खाजा खान आइसक्नुभयो, मैले बोलाएको मात्रै थिएँ,
आइसक्नु भयो चट्टरे।
आइसक्नुभयो झट्टारेर।
गाइज मलाई चिउरा नहालौँ।
भर्खर बोलाएको भर्खर आइपुगिसक्यो, काली बुढी पनि आयो।
त्यसो नभनौँ न हजुर।
ए नेपे मामा,
ठुलो मामा बिउले पछि
ए ठुलो मामा खाजा खान आउनु न। ए आइसक्नु भएको छ, आइसक्नु भएको छ।
कान्छी भने
त रेडी
चुरिन
बुहारी अलिक पछाडि सर्नु न, घाम।
केदार दाइ रेडी है खाजा खान?
ओके।
ओके
टिफिन खाले जाऊ ल ल ल।
रेडी हो?
कचौरा ल्यायो भने त यहीँ हुन्छ, यहीँ चिउरा हाल्ने यहीँबाट खाने।
रेडी छैन रे।
ल के त अन्त
थरी थरीको खाजा भयो, कोही राँगा मासु नखाने, यता राँगा मासु पसिसक्यो,
थरीको खाजा बिस्कुट खाने
कोही बिस्कुट खाने, ऊ यहाँ छ बिस्कुटी।
कोही गाई चिउरा नखाने,
तपाईँ बिस्कुट हो मामा? यहाँ मामा बिस्कुट, तपाईँ चिउरा नखाने, यो पनि चिउरा नखाने, भात
म चिउरा नखाने।
विजयलाई
खाने। अनि यहाँ माइजू चाहिँ चाउचाउ खाने, राँगा मासु नखाने। यहाँ माइजू राँगा मासु खाने हो, तपाईँ राँगा मासु खाने, मामा राँगा मासु खाने।
मासु होइन, म त खुट्टा खाने।
थप्ने त्यो
खानु माइजू खानु।
त्यो चौटो नै खायो भने झोल त खान मिल्छ होला नि।
खोइ यहाँ झोल खाएपछि त चौकै खाइहाल्थेँ।
के अरे भोलेले
भोलेले हाम्रो मामाको बिहेमा सीता दिदी मलाई त भैँसीको मासु नदिनु है, झोलझोल मात्रै दिनु, मासु खायो भने बाउले गाली गर्छ भन्थ्यो। कोही कोही हाँस्दैनन् खोइ।
छेउमै जाँदैछ। म नि लाइनमा बस्दैछु भन्नु न।
ए माइजू अहिले नखाने, यहाँ उ गरेको छैन, चढाएको छैन, चढाइसक्नुभयो, चढाइसक्यो अरे।
हामीले चढाइदिइसक्यो, हामीले चढाइदिइसक्यो,
मुख मिठो छ नि।
फाइनल्ली खाजा आयो। कसरी राखेको त क्यामेरा खै? आहा गाइजहरूलाई नदेखाउने, म मात्रै यहाँ राखेर खान्छु। अब
हामीलाई चाहिँ फाइनली मासु आइसकेको छ होइन।
म पनि चढाउनु पर्ने अलिकति।
चढाइसक्यो।
ऊ यहाँ बस्नु शीतलमा।
यहाँ त झन् घाम पर्दो रहेछ।
राँगाको मासु।
न न न
हँ?
ल भन्नु।
कहाँ चाहिँ बस्नु त? पिरो लाग्छ।
ए गिलास भने हो न।
त्यतिकै मिरे खाबजु।
जाने।
बाजी
पिरो।
ठिक्क खाने ओ बेली
हाउले बेली हाउ।
अँ चाचा आइनु पाजी।
अलिकति मात्रै मलाई त चिउरा पुग्छ अङ्कल।
किन?
अरूले माथि पनि त चिल्दैछ। खुर्सानी खानुहुन्छ कसैले? खुर्सानी
सबैजना आफ्नो आफ्नो धुनमा खाइरहनु भएको छ, म पनि आफ्नै धुनमा खाइरहेको छु।
गिलास
खाजा खाएर केदार दाई केही ल्याउनु पर्छ
हजुर,
पिरो भयो मलाई।
एकदम ओके छ सबै।
विजयलाई, उता माइजूलाई आङ यत्तिकै तल। ए फाल्दा त्यता चिउरा रे। अनि हाम्रो जेठा मामालाई,
ए खाँदैछु।
माइजूलाई खाँदै हुनुहुन्छ, खानु भयो भने त त्यसरी। फाइनली बेली दिदी पनि आउनु भएको छ। बेली दिदी पनि आउनुभयो। यता के के चाहिन्छ भन्नु है, यहाँ मामले थप्दै हुनुहुन्छ। मेरो त यहाँ रेडी छ है। लगभग लगभग खाजा खाएर सकिन लागिसक्यो हाम्रो। मासु टोक्नु भयो दाइ? खानै खानु, भोलि भोलि खान पाइँदैन, आजै हो। खेतालामा चाहिँ भने घरमा त पाइहाल्छ नि।
ल चौध
बेली दिदी यता खिचा छ कि छैन भन्दै हेर्दै।
त्यो पनि जे हो, त्यो पनि भाग्यमानी रहेछ।
रुकु माइजू, ल सबैले खाजा खाइसक्नुभयो। यहाँ पानी खाँदै हुनुहुन्छ। तपाईँको बाँकी हो माइजू? हड्डीबाट बाँकी छ, त्यो पनि नछोड्नु। छ मामले पानी खाँदै हुनुहुन्छ। लगभग अब सक्यो यता दाइ? सक्यो। ल माइजूको पनि सक्यो। अब हामी फाइनल्ली अब फेरि गोड्नलाई जान्छौँ। बिन्दु माइजू खाजा खाएर त मुख बसिरहेको छ। केदार दाइ आउनु न यार, छिटो सिद्धाउनु पर्छ, यति
एउटा हड्डी बाँकी छ अरे के?
छिटो चपाएर आउनु। यहाँदेखि अब चाहिँ यति मात्र बाँकी छ। बेली दिदी चाहिँ मामाहरूको खेतालो होइन है फेरि। बेली दिदी चाहिँ यहाँ आफ्नो धान गोड्न आउनु भयो होइन।
मात्रै आएको
अब खाजा हो, छिमेकमा त खानु परिहाल्छ। धान गोड्न आउनु भएको हो यता। अब
हामी पनि गरिदिन्थ्यो, हामीलाई बोलाउनु भएन भन्नु न।
कसले? त्यही त
उहाँलाई चाहिँ हामीले साउदीबाट बोलाएको हो।
त्यो कान्छी माइजूको पछाडिको चाहिँ
साउदीबाट। तपाईँहरूले चाहिँ यो किन यसरी राख्यो भन्नु होला। यो खरायो धपाउँछ यसले, यो राखेपछि खरायो धपाउँछ। माइजूले चाहिँ केही पनि धपाउँदैन। यो के अरे लामखुट्टे धपाउनलाई यो बान्नु भएन माइजू। लु है लु है लु है, समय छैन, समय छैन।
लास्टै भारी कि किन यो सानो चाहिँ छ है।
काम सुरु भइसक्यो गाइज। अब
त्यो माइजूको सजिलो थियो नि।
धम्माधम धम्माधम आफ्नो आफ्नो काम गरौँ भाइ। फाइनली गाइज हाम्रो चाहिँ यहाँ लगभग सकिन लागेको छ। अब अलिकति मात्रै बाँकी छ। खेतालो यहीँ छ, बेली दिदी यहीँ हुनुहुन्छ। मेरो चाहिँ घरमा भैँसीको नि गोठालो, के अरे गोठालो रे, भैँसीको नि घाँस काट्दैन मैले, भैँसीको नि यताउति धन्दा गर्नुपर्छ। म चाहिँ घरतिर लागेँ। अब केदार दाइ आजको लागि छुट्टीमा है त।
ओके भोलि
ओके ल, बाई बाई Bye bye.
बाई, बेलुका भेटौँ ल।
तल मकै गर्दैछन् खेतालाहरू। म चाहिँ घरमा काम छ नि त, अब पाडोपाडी छ, तिनीहरूलाई घाँस दिनु पऱ्यो। 11:30 बजी ड्याङ्ग घाँस हालेर आएकोदेखि केही पनि हाले होइन। के कस्तो अवस्थामा छन् पाडापाडी तिनवटा। उफ थाक्यो थाक्यो आज, जोड काम गरियो आज। अब अब यो डाँडा, उयो डाँडा कटेपछि हाम्रो घर चाहिँ उकालो, घरकोमा घर जाने बाटोको उकालो आउँछ, त्यहाँबाट भिडियो स्टार्ट गर्छु गाइज। आइपुग्यो, घरनिर आइपुग्यो गाइज, झन्डै लडेको। म घरनिर आइपुगिसकेँ है गाइज। फाइनल्ली म चाहिँ घर आइपुगेँ। यहाँ के हालत छ, आल बनाएर पोखरी बनाएर यो डाँडाको मुख, यो डाँडाको यतापट्टि हो कि, ठ्याक्कै 40 मिनट लाग्छ त्यो बारीमा पुग्नलाई। म बैंसीको हालत हेर्छु एकचोटि। माटो ल्याएर राखेको छु यहाँ, मेरो काम छ। आहा, ल गाइजहरू त पुरै बसिरहेको रहेछ, यिनीहरूलाई टोक्यो कि। आहा, घाँस हालिदिनु पऱ्यो। घाँस हालेपछि यिनीहरू खुसी हुन्छन्। ल खाऊ ल, ल बिचरा 11:30 बजी हालेदेखि केही हाले छैन। ल खा, त पनि खा ल। आया, अब म यिनीहरूलाई यति घाँस दिएपछि, यति दिएपछि त केही गर्नु पर्दैन होला। उफ, यिनीहरू घाँस खाँदैछन्। फाइनल्ली अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले ढोकाको तालचा पनि खोलेको छैन, यतिकै छ। अन्तिमसम्म भिडियो हेरिदिनु, थाकिरहेको छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हाम्रो अस्मिता विक्रम अफिसियल युट्युब च्यानललाई यसरी नै माया गर्दै जानु होला भन्दै आजको लागि छुट्छौँ guys. Okay, bye bye.
Asmita Bikram Official. Please subscribe my YouTube channel. Thank you.